सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीको मुख्य सडक निर्माणको निर्णय गर्न पाएकोमा पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टले खुशी व्यक्त गरेका छन्। आफ्नो 5 वर्षे कार्यकालमा गरिएका थुप्रै राम्रा निर्णयमध्ये धनगढीको मुख्य सडक बनाउने निर्णय पनि एक रहेको पूर्व मुख्यमन्त्री भट्टले स्मरण गरेका हुन्। धनगढी उपमहानगरपालिकासँगको सहकार्यमा सडक निर्माणको निर्णय प्रदेश सरकारले गरेको थियो। सुदूरपश्चिमको पहिलो मुख्यमन्त्रीका रूपमा रहेका भट्टको कार्यकालको सुरुमै सडक निर्माण गर्न चाहेको भए पनि समन्वयको अभावले नसकेको उनले बताएका छन्। हरेक दिन आलोचना खेप्नु परेको सडक निर्माणको अन्तिम चरणमा रहेको भन्दै पूर्व मुख्यमन्त्रीले खुशी व्यक्त गरेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
2074देखि 2079सम्म धनगढी उपमहानगरपालिकाले मुख्य सडक निर्माणमा चासो नदिँदा आफूले आलोचना खेप्नु परेको पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टले बताएका छन्। धनगढी उपमहानगरपालिकाले विगतमा समन्वय र सहकार्य नगर्दा 4 वर्षसम्म निरन्तर आलोचनाको शिकार हुनु परेको पूर्व मुख्यमन्त्री भट्टले बताएका हुन्। त्यतिबेला धनगढीको मुख्य सडक अस्तव्यस्त हुँदा पनि प्रदेश सरकारले सडक निर्माणको योजना हाल्न नपाएको पूर्व मुख्यमन्त्री भट्टको भनाइ छ। स्थानीय तह अर्थात् उपमहानगरपालिकाले मुख्य सडक निर्माणमा चासो नदिँदा प्रदेश सरकारले सर्वसाधारणको आलोचना खेप्नु परेको बताउँछन् पूर्व मुख्यमन्त्री भट्ट।
मैले त फेरि पटक पटक के कुरा सुनिराख्नु पर्ने हुन्थ्यो भने प्रदेश सरकार भइसकेपछि पनि धनगढीका सडकहरू अस्तव्यस्त, खाल्टाखुल्टी भएका सडकहरू, यो आलोचना त्यतिखेर पनि मलाई हुन्थ्यो। तर समस्या कहाँ थियो त भन्दाखेरि यो मूल सडकको समस्या के थियो भने त्यहाँको जुन घरहरू थिए त्यसलाई चौडा गर्नलाई घरहरू तोड्नु पर्यो। यो घर तोड्नको लागि स्थानीय तह सक्रिय हुनु जरुरी। प्रदेश सरकारले आफै गएर घर तोड्नु भन्दा पनि स्थानीय तहले अथवा यहाँको उपमहानगरपालिकाले त्यो कामहरू अगाडि बढाउनु पर्थ्यो र त्यसमा खासै चासो नभइसकेपछि हामीले समयमा त्यो पैसा दिन सक्ने स्थिति बनेन।
आर्थिक वर्ष 2079-80 भने प्रदेश सरकारले कैलाली पुलदेखि क्याम्पस चोकसम्मको सडक निर्माणका लागि बजेट विनियोजन गरेको हो। धनगढी उपमहानगरपालिकामा नयाँ नेतृत्व आएपछि प्रदेश सरकार र उपमहानगरको आपसी संवाद र सहकार्यमा योजना छनौट गरिएको हो। प्रदेशको पूर्वाधार विकास कार्यालयले 66 करोड लागतमा सडक निर्माण गर्न 2079मा DPR बनाएको हो। आफ्नो 5 वर्षे कार्यकालको अन्तिम आर्थिक वर्षको बजेटमा योजना समावेश गरेर सडक निर्माणको टेन्डर समेत आफू मुख्यमन्त्री हुँदा गरिएको बताउँदै पूर्व मुख्यमन्त्री भट्ट।
जुन DPR बनेको थियो त्यो DPR अनुसारको रकमको सुनिश्चितता गरेर प्रक्रियाहरू अगाडि बढिसकेको थियो। मलाई लाग्छ जहाँसम्म म छँदै त्यो सूचना पनि निक्लिसकेको थियो। प्रदेश सरकारले इनिसिएसन लिनुपर्छ र यहाँको स्थानीय तहले त्यसलाई कार्यान्वयनमा अलि भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रक्रिया अन्तर्गत नै त्यो अगाडि बढेको थियो।
धनगढी उपमहानगरपालिकाको नगर प्रमुखको रूपमा गोपाल हमाल आएपछि सडक निर्माणको विषयमा प्रदेश सरकार र उपमहानगरपालिकाबीच संवाद र छलफल सुरु भएको हो। उपमहानगरमा नयाँ नेतृत्व र जनप्रतिनिधि आएपछि प्रदेशको बजेटमा योजना समावेश गरिएको हो। धनगढी उपमहानगरपालिकाले मुख्य सडकको सडक क्षेत्राधिकार खाली गराउने भएपछि ठेक्का लगाउने प्रक्रिया अगाडि बढेको हो। प्रदेश सरकारले 66 करोडको टेन्डर निकालेकोमा 51 करोड 96 लाखमा धनगढीकै केएस कन्स्ट्रक्सनसँग सडक निर्माणको सम्झौता भएको हो। प्रदेश सरकारले नमुनाको रूपमा निर्माण गर्न खोजेको धनगढीको मुख्य सडक अहिले निर्माणको अन्तिम चरणमा छ। उक्त सडक निर्माण हुनुले प्रदेश र स्थानीय तहको आपसी सहकार्य मजबुत हुने विश्वास पूर्व मुख्यमन्त्री भट्टको छ।
अहिलेको जो मेयर साहब हुनुहुन्छ उहाँसँग कुरा गरेर नै हामीले यसलाई कार्यान्वयनमा लगेर जानुपर्छ, तर बजेट हामीले राखिराख्नुपर्छ भनेर हामीले बजेट राख्यौँ। त्यसपछि अहिलेको मेयर साहबसँग हाम्रो कुरा पनि भयो र उहाँले त्यो सबै कामहरू कार्यान्वयनको प्रक्रियाहरूमा हामी तयार हुन्छौँ, तर बजेट थप्नु पर्यो भन्ने कुरा भयो। मैले भने तपाईँ कार्यान्वयनमा अगाडि बढ्नुहोस्, बजेटको अभाव रहँदैन। त्यही अनुसार हामीले अगाडि बढायो र त्यही अनुसार काम अगाडि बढेको छ। राम्रो छ, अरूभन्दा त छिटो नै भइरहेको छ, अझ छिटो हुनुपर्छ।
धनगढीको कैलाली पुलदेखि क्याम्पस रोडसम्म कालोपत्र सडक निर्माणको ठेक्का सम्झौता भने 2080 वैशाख 27 गते भएको हो। आफू मुख्यमन्त्री भएको समयमा सडक पूर्वाधार निर्माण गर्न सबै पहाडी जिल्लामा समेत प्रदेश गौरवको सडक योजना छनौट गरेर बजेट हाल्ने काम भएको पूर्व मुख्यमन्त्री भट्टले बताए। धनगढीको मुख्य सडक निर्माणको अन्तिम चरणमा रहे पनि पहाडी जिल्लाका प्रदेश गौरवका योजनामा भने अहिलेको प्रदेश सरकारले बजेट विनियोजन नगरेको पूर्व मुख्यमन्त्री भट्टको गुनासो छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।